अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिदियो होला, ल कालाबजारी छुट गर, 20% ल हटाऊ, त्यो सिलिङ हटाऊ, 20% भन्दा बढी केही फाइदा लिनु मिल्छ? त्यो प्रधानमन्त्रीलाई त कठेरामा खडा गर्नुपर्छ।
भनेपछि तपाईँहरू लोड सेडिङमा हुनुहुन्छ?
बकाइदा लोड सेडिङमा छौँ हजुर। अहिले त 12 घन्टाको लोड सेडिङ हामीले भोगिरहेका छौँ हजुर। हामी त मतलब आँखाबाट आँसु रसाएको छैन, बाँकी बचेको छैन सभापति, म साँच्चै कुरा गर्दैछु
यो चाहिँ
व्यवसायीका तर्फबाट जुन दावा गर्नुभयो लोड सेडिङको, त्यति लोड सेडिङ छैन। तपाईँ सार्वभौम सदनभित्र हुनुहुन्छ, यो कुरा ख्याल होस्। सदनभित्र आएर गलत तथ्य नदिनुहोस्। बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ, 12 घन्टा लोड सेडिङ छैन। यसरी गलत तथ्याङ्कहरू दिँदाखेरि कसलाई पत्याउने? त्यो बन्छ। त्यो पनि तामाकोसीको समस्या समाधान हुने बित्तिकै आज भोलिबाट यो लोड सेडिङको समस्या तपाईँहरूको पनि यही 6 घन्टा नि हुँदैन, 12 घन्टा कि 12 घन्टा भनेर दावा गर्नुहुन्छ। यति चिज चाहिँ ख्याल गर्नु होला। यो चाहिँ कस्तो भने जनप्रतिनिधि र सदनलाई यस्ता तथ्यहरू दिँदाखेरि के हो, यो हेपाइ हो। यस्तो तथ्याङ्क नदिनुहोस्। जम्मा 4 घन्टा र बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ। मङ्सिर 18 गतेको एउटा सहमति व्यवसायीहरूसँग, त्यस पछाडि आएर माघ 6 गतेसँग मा वाणिज्य विभागसँग सहमति, पुस माघ फागुन, पुस माघ 2 महिना, लगभग 2.5 महिना। यो बिचमा उपभोक्तालाई अब आज बैठक बसिसके पछाडि एउटा तथ्यमा त पुगिएला नि त, उपभोक्ता मारमा परे ठगिए भन्ने त अथवा मूल्य महँगो उपभोक्ताले तिर्न पर्यो भन्दै गर्दा यो बिचको 2 महिनाको अवधिको चाहिँ रेट चाहिँ के हुन्छ? एउटा 18 गतेको सहमति छ नि त, त्यहाँ त तपाईँहरू नै गर्नुभएको छ, फेरि वाणिज्य विभागले गराएको सहमति छ।
मेरो उद्योगको कुरा गर्ने हो भने 531 रुपियाँमा मैले हिजो सिमेन्ट बेचेको थिएँ साउनमा, 2080 साल साउनमा, आज 619मा बेचेको छु, 88 रुपियाँ बढेको छ। जबकि त्यति बेला मेरो चाहिँ 90 रुपियाँ जति घाटा थियो, आज पनि अझ 5-7 रुपियाँ घाटामा म बेचिरहेको छु। अब हामी चाहिँ नि यो सिमेन्ट सस्तो गर्दाखेरि चाहिँ नि ओहो सस्तो भयो सस्तो भयो सस्तो भयो भन्ने। अनि नेपाल सरकारको अरू एउटा कुरा के पनि आयो भनेदेखि उहाँहरूको एउटा गुनासो के छ भने यो दर रेट चाहिँ कम भयो भनेर। अब साउनको बेलामा एकदम प्रतिस्पर्धी मूल्य लिएर कोटेसन लिएर हामीलाई तलब खुवाउन गाह्रो थियो, हामीलाई चाहिँ ब्याङ्कको ब्याज तिर्न गाह्रो थियो। त्यति बेला हामीले के गर्यौँ भनेदेखि जति मूल्यमा दियो भने हामीले माटो सरह बेच्यौँ सिमेन्ट, 300 रुपियाँमा 400 रुपियाँमा सिमेन्ट बेच्यौँ। त्यो मूल्यको कोटेसन लिएर जिल्ला दर रेट निर्धारण गर्ने। अहिले उहाँहरू चाहिँ जिल्ला दर रेट चाहिँ नि भएन, आज चाहिँ मूल्य बढ्यो भनेर आयो भने सबभन्दा बढी मूल्य लिए भयो अथवा चाहिँ एभरेज मूल्यले वर्षको लिनु पऱ्यो नि त। यो व्यवस्था चाहिँ ठिक नभएसम्म उहाँहरूको र हाम्रो बिचमा सधैँभरि यस्तो कचिङ्गल भइरहन्छ।
सबैलाई जे मन लाग्छ भने त्यही गऱ्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद बन्ने, किन प्रधानमन्त्री, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने?
यो तर्क चाहिँ फेरि जायज तर्क हो। हेटौँडा र उदयपुर सिमेन्ट पनि यो चाहिँ के हो त नि? यो मान्य मन्त्रीज्यूले यसको मैले यो विषयको चाहिँ त्यो सेटिङवाला फन्दामा त्यो दुईवटा कम्पनी परे हो कि होइन, सरकारकै कम्पनी? यो तथ्य चाहिँ मैले मान्य मन्त्रीज्यूबाट यसको एन्सर चाहन्छु, के हो यो चाहिँ?
भोला रिजालको अथवा मानौँ न हामी ठुलो कुनै डाक्टर भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हलियाली इलाज गर्न पाउँछ कि पाउँदैन?
मा अहिले बढेको भाउ हामीले हिसाब गर्दाखेरि हाम्रो चाहिँ 11 दुना 200को दरले गर्दा नि 22 अरब यहाँ चाहिँ हाम्रो निर्माण व्यवसायीलाई चाहिँ क्षति भइसकेको, क्षति हुने अवस्था छ। र म मेरै कुरा गर्नुपर्दा म कतिपय साइटहरू बन्द गर्ने पर्ने अवस्थामा चाहिँ यही सिमेन्ट र विभिन्न सामग्रीहरू बढेको कारणले गर्दाखेरि भनेपछि 22 अरब त निर्माण व्यवसायीले कहाँबाट ल्याएछ? उहाँहरू भन्नुहुन्छ हामीले, उहाँहरूले त अब के छ त हाम्रो चाहिँ मूल्य चाहिँ नबढाइकन हामीलाई घाटामा हुने भयो भन्ने उहाँहरूले त बढाइहाल्नु भयो। अब हाम्रो त्यो 22 अरब चाहिँ हाम्रो चाहिँ क्षतिपूर्ति गर्नलाई न हामी प्राइस एस्कालेसन पाउँछौँ, यता प्राइस एस्कालेसन पनि छैन, यता मूल्य वृद्धि गरेको छ भन्दा त काम रोक्नुभन्दा त अरू उपाय छैन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ यसलाई कसरी समाधान गर्ने हो, लेखा समिति लगायत सरकारले पनि को चाहिँ ध्यान।
धन्यवाद।
अब अघि साथीहरूले गरेको कुरा म दोहोऱ्याउन चाहन्न। आजभन्दा 8 वर्ष पहिला 950 रुपियाँ सिमेन्टको मूल्य थियो। त्यति बेलाको बजार मूल्यका हाम्रा कच्चा पदार्थका भाउ आदि इत्यादि सबै कुरा गर्ने र प्रतिस्पर्धा कम भएको हुनाले अलिकति केहीमा 10%सम्म मुनाफा पनि गरेर चाहिँ हामीले बेचेको थियौँ र उद्योग चलाएका थियौँ। त्यसै भएर चाहिँ प्रतिस्पर्धा बढ्यो। अहिले चाहिँ नि उद्योगहरू थुप्रै आए, उद्योगहरू थुप्रै आएर चाहिँ नि उत्पादन हाम्रो क्षमता बढ्यो। हामी निर्यात गर्न सक्ने क्षमतामा पुग्यौँ, निर्यात हुन सकेको छैन र हाम्रो चाहिँ नि आन्तरिक यो खपत पनि झन् घट्दै आएको छ। आजभन्दा 5 वर्ष 2018मा चाहिँ 10 मिलियन टन भएको हाम्रो डिमान्ड आज आएर 7 मिलियन टनमा खुम्चिएको छ। यो सबै कारणले प्रतिस्पर्धा हुँदाखेरि हामीले वास्तवमा प्रत्यक्ष रूपमा फ्री मार्केट इकोनोमीमा प्रतिस्पर्धी मूल्य कस्तो हुँदो रहेछ भन्ने कुरा यसपालि चाहिँ नि यो 2 वर्षदेखि सिमेन्टमा भोगिरहेका छौँ। हामीले प्रति बोरामा 100देखि 125 रुपियाँसम्म खुद घाटा परेर चाहिँ साउनमा, असारमा, साउनमा, भदौमा सिमेन्ट बेचेको छौँ। त्यो सिमेन्ट त्यही घाटा परेको हुनाले अहिले चाहिँ नि त्यो घाटा मात्रै पूर्ति हुने गरेर अलिकति बढेको हो, कुनै मूल्य वृद्धि भएकै होइन। आज पनि हेऱ्यो भने अब यो 300-400 रुपियाँको कुरा मैले यहाँ डाटा ल्याएको छु। हामीले यो सबै डाटा, सबै उद्योगको डाटा चाहिँ नि वाणिज्य विभागमा पेस पनि गरिसकेका छौँ। हाम्रो लागत खर्च कति हो, हामीले अहिले आजको बिक्री मूल्य कति हो भन्ने कुरा उहाँहरूले अनुमान गरिरहनु भएको छ। दिनदिनै मन्त्रीज्यूले चाहिँ यहाँ बोलाएर गाली गर्नुहुन्छ, दिनदिनै के अरे हाम्रो महानिर्देशकज्यूले हामीलाई कराउनुहुन्छ, हामी काम गर्ने हो कि मन्त्रालय धाउने हो भन्ने कुरा हामीले हिजो मात्रै मन्त्रीज्यूसँग भनेर आयौँ। अब मेरो उद्योगको कुरा गर्ने हो भने 531 रुपियाँमा मैले हिजो सिमेन्ट बेचेको थिएँ साउनमा, 2080 साल साउनमा, आज 679मा बेचेको छु, 88 रुपियाँ बढेको छ। जबकि त्यति बेला मेरो चाहिँ 90 रुपियाँ जति घाटा थियो, आज पनि अझ 5-7 रुपियाँ घाटामा म बेचिरहेको छु। अब हामी चाहिँ नि यो सिमेन्ट सस्तो गर्दाखेरि चाहिँ नि ओहो सस्तो भयो, सस्तो भयो, सस्तो भयो भन्ने। अनि नेपाल सरकारको अरू एउटा कुरा के पनि आयो भनेदेखि उहाँहरूको एउटा गुनासो के छ भने यो दर रेट चाहिँ कम भयो भनेर। अब साउनको बेलामा एकदम प्रतिस्पर्धी मूल्य लिएर कोटेसन लिएर हामीलाई तलब खुवाउन गाह्रो थियो, हामीलाई चाहिँ ब्याङ्कको ब्याज तिर्न गाह्रो थियो। त्यति बेला हामीले के गर्यौँ भनेदेखि जति मूल्यमा दिए पनि हामीले माटो सरह बेच्यौँ सिमेन्ट, 300 रुपियाँमा 400 रुपियाँमा सिमेन्ट बेच्यौँ। त्यो मूल्यको कोटेसन लिएर जिल्ला दर रेट निर्धारण गर्ने। अहिले उहाँहरू चाहिँ जिल्ला दर रेट चाहिँ नि भएन, आज चाहिँ मूल्य बढ्यो भनेर आयो भने सबभन्दा बढी मूल्य लिए भयो अथवा चाहिँ एभरेज मूल्य वर्षको लिनु पऱ्यो नि त। यो व्यवस्था चाहिँ ठिक नभएसम्म उहाँहरूको र हाम्रो बिचमा सधैँभरि यस्तो कचिङ्गल भइरहन्छ। यो दर रेट निर्धारण गर्ने बेलामा चाहिँ यो के अरे वर्षभरिको सरदर मूल्य हो कि अथवा बढी मूल्य हो कि सिजनको मूल्य कति हुन्छ त्यो चाहिँ गरेर सरसल्लाह गरेर गर्नु पऱ्यो। हामीले उद्योग मन्त्रीज्यू, मान्य उद्योग मन्त्रीज्यूलाई पनि त्यही अनुरोध गरेको छौँ। यो गर्दाखेरि हामीलाई आज आक्षेप पनि आइरहेको छ र हामीले यो नचाहिने हाम्रो उद्योगमा चाहिँ कसरी गर्ने भन्दा यसमा गरिरहेको छौँ। हामीले कुनै मूल्य वृद्धि गरेका छैन।
हुन्छ हजुर,
100 रुपियाँदेखि 120 रुपियाँ 30 रुपियाँ बढेको भनेको साउनमा घटेको मूल्य अहिले बढाएको हो, र पोहोर साल घटेको मूल्य अहिले बढाएको हो। हामीले कुनै नाफामुखी गरेर गरेको होइन। यसमा चाहिँ नि राम्रोसँग चाहिँ नि यसको एनालाइसिस गरेर हामीलाई चाहिँ नि निर्देशन गर्नु पर्यो।
धन्यवाद, धन्यवाद।
हजुर, धन्यवाद।
म
अहिले जुन एउटा कुरा मैले यसमा के भन्न खोजेको भने पछिल्लोमा जति मेरो बुवाले कर्जा लिनुभएको थियो या घाटा लागेको थियो बुवाको पालामा, म छोराले त्यसको डबल मुनाफाले दुध बेच्छु। भने मेरो गाउँमा 30 रुपियाँ लिटर पहिला बुवाको पालामा दुध थियो, त्यो बेला घाटा लाग्यो। म छोरा जन्मे, म पनि भैँसी पालेँ, मैले 60 रुपियाँमा बेच्छु किनकि बुवा पालामा घाटा लागेको। यो त लजिक होइन नि कि पहिला घाटा लागेको त्यो घाटा असुल गरिरहेछु। यो कुन देशमा हामी बसिरहेछु? यो जङ्गली देश हो, यो देश वास्तवमा जङ्गली देश हो नि, रुल अफ ल छैन। दोस्रो कुरा, सरकार आफै बिचौलियाको नेता हो नि। सरकारले 20% भन्दा बढी मुनाफालाई हटाउने अध्यादेश हटाउनु मिल्छ? 20% भन्दा अध्यादेश भने के? किनकि सरकारको पार्टनर नै थर्मल गर्नको जुन सिडी प्लेटको गाडीबाट थर्मल गरेर जुन गरेको थियो त्यो अहिले सरकारको पार्टनर छ। थर्मल गर्न जुन बेला कोभिडको बेलामा के भएको थियो, त्यसको कालाबजारी भएको थियो। अहिले दुईटै पक्षको कुरा सुन्दाखेरि म जनताको पक्ष मात्र कुरा गर्छु, म उहाँ दुईटाको पक्षको सुना किनकि उहाँ सङ्गठित भएर आउनुभएछ। एउटा कुरा फ्री कम्पिटिसन मानिन्छ, तर त्यहाँ एसोसिएसन बनाएर होइन। कम्पिटिसन कहाँ हुन्छ? जसले बढी उत्पादन गर्छ, जसले बढी कम्पिटिसन गर्छ, जसले लागत कम हुन्छ त्यसको मार्केटमा सर्वस्व। तर उहाँहरू के गर्नुभएछ? कार्टेलिङ गर्नुभएछ कि हामी सिमेन्ट उत्पादकसँग एक हौँ र हामी यति मात्र उत्पादन गर्नु बजारमा स्कार्सिटी रहोस् र हामीले मन मानेको जनता मारमा जान्छ कहाँ? उता बोर्डरमा सस्तो छ कि सस्तो सिमेन्ट इन्डियाबाट लान नपाउने, किनकि र यता सरकार पनि मजा के छ भने मन्त्री क्वार्टर बनाउनलाई, भ्रष्टाचार गर्नलाई पैसा चाहियो त जति प्राइस बढ्यो त्यति भ्याट बढी आउने भयो। यदि 400को सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यसको 52 रुपियाँ मात्र आउने भयो नि, तर 600मा बेच्यो भने त त्यसको त 13 6 78 रुपियाँ आउने भयो नि। त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र हो। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएछ, राजस्व चाहियो केमा? जनता मारेर। किनकि उहाँहरूले निर्माण व्यवसायीको अध्यक्षमा एकदम पूर्ण सहमत छु, उहाँ त 50% भन्नुभयो, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, सेफ्टी ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काममा। या त जनता मार्नुपर्छ नि, किन जनता मारेर हामी अरबपति हुने हो, जनतालाई त कसैले याद छैन। तेस्रो कुरा के भने मैले यो सिमेन्ट यदि त्यो बेला उत्पादन अहिले लोड सेडिङ भएको छ, यदि उहाँको भनाइअनुसार 12 घन्टा लोड सेडिङ छ, हामी फेरि एकचोटि विद्युत प्राधिकरणको एमडीलाई बोलाएर कुरा गर्नै पर्छ कि 12 घन्टा छ कि छैन। उहाँहरूले लिखित दिनुपर्छ कि 12 घन्टा हाम्रो उद्योगमा लोड सेडिङ छ, कुन ठाउँको त्यो लिनुपर्छ हामी आजै। र नेक्स्ट बैठकमा हामी विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले बोलाएर सोध्नुपर्छ कि 12 घन्टा लोड सेडिङ छ भने इन्डियामा चाहिँ बङ्गलादेशमा किन विद्युत बेच्ने, पहिला हामी आफ्नो मारमा हुनुपर्छ। त्यस कारणले यो लोड सेडिङको नाउँमा र उहाँको कस्ट इफेक्टिभ एउटा कमिटी बनाऊ। यदि यसको साँच्चै निदान हो भने उहाँ भन्नुहुन्छ कि मेरो घाटा होइन, 1 किलो सिमेन्ट यति बढ्दाखेरि मान्नु 5-10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोराको बढ्दैन लागत। उहाँ हचुवाको भरमा सिधै हुन्छ, किनकि यहाँ प्राइस एसेसमेन्ट सिस्टमै छैन। कसले त्यसले रेगुलेट गर्ने? प्राइस त हामी रेगुलेट गर्नु पऱ्यो नि राज्य के को लागि। यदि सबैलाई जे मन लाग्छ भने त्यही गऱ्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद बन्ने, किन प्रधानमन्त्री, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने? यदि राज्य आफ्नो आफ्नो मन लागि गऱ्यो भने उहाँले निर्माण व्यवसायले मन लाग्यो म यही अनुसारको टेन्डर हाल्छु, अर्को सिमेन्टवालाले भन्छ कि म उत्पादन गर्छु, मेरो काम हो 800मा बेचौँ चाहे 1200मा बेचौँ, राज्यलाई ओपन बोर्डर छ खुला गरिदिउँ, कुनै अनुसार चाहिँदैन। यदि हामी जनतालाई मानौँ, जनता राज्यको लक्ष्य नै के हुन्छ, राज्यको स्थापना नै पोलिटिकल साइन्सको त्यो अनुसार जनताको लागि हो, जनता सेन्टरमा हुन्छ। यहाँ के छ, व्यवसायी सेन्टरमा छ, सरकार सेन्टरमा छ, त्यस कारण जनता जेल पीडित छ। दोस्रो कुरा, मैले एउटा निर्माण व्यवसायीको अध्यक्षजीको ध्यान आकर्षण गराएँ, किनकि अध्यक्षजी रविजी तपाईँले म ध्यान आकर्षण गराउन चाहन्छु। मेडिकल डाक्टरले भोला जस्तै भोला रिजालको अथवा मानौँ न हामी ठुलो कुनै डाक्टर भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हलियाली इलाज गर्न पाउँछ कि पाउँदैन, यसको जवाब उहाँले दिनुपर्छ। किनकि उहाँको साथी के गर्छ कि ठुला ठुला एक क्याटेगोरीको निर्माण व्यवसायको फर्म लिएर जोसँग ट्र्याक्टर पनि हुँदैन, एक्सकेभेटर पनि हुँदैन, उसले टेन्डर हाल्छ त्यति कन्ट्र्याक्ट। यो पनि त हुनुपर्छ नि कि हामी आफू पनि अलिकति एउटा 7 वर्ष 8 वर्ष एउटा टेन्डर म नै पीडित छु कि 8 वर्ष पहिला टेन्डर भयो अहिलेसम्म प्राइस एस्केलेसन किन हुने, टाइममा किन नबन्ने, प्राइस एस्केलेसन किन, यदि 2 वर्षको टाइम छ म्याद थप किन हुने, म्याद थप हटाउनु कन्ट्र्याक्ट सिस्टमबाट। हामी प्रधानमन्त्री भने सबभन्दा पहिला म्याद थप हटाउने थियो, जतिमा गर्ने म्याद थप्ने, कर्मचारीलाई त्यो खाममा पैसा हाल्दै म्याद थप्दै जाने र प्राइस एस्केलेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समिति गएको छ 21 अरबमा बनाएको छ, 7 अरबको एस्केलेसन हुन्छ। त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता र ठेकदार र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भनौँ, नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ, जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिदियो होला, ल कालाबजारी छुट गर, 20% ल हटाउ, त्यो सिलिङ हटाउ, 20%भन्दा बढी केही फाइदा लिनु मिल्छ? त्यो प्रधानमन्त्रीलाई त कठेरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश दिनु मिल्छ? र सत्ता दलको अध्यक्ष भन्छ हामी त एकदम सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बढाउनलाई गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ कि त्यसबाट झन् बिचौलियाकरण बढ्छ, जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ र त्यो पुँजी पनि पलायन हुन्छ, किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्री प्रधानमन्त्री भन्छ ल ल यो हाम्रै व्यवसायीहरू छ, हाम्रै पार्टीको आज अहिले भर्खर उहाँ अथेन्टिक संस्थाले बनायो कि उहाँले आफ्नो पार्टीको लाएर सिग्नेचर गराएर सम्झौता गराए। त्यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन हो। त्यसबाट राष्ट्र बन्दैन, चाहे युनियनको कुरा होस् चाहे व्यवसायीको कुरा होस्। व्यवसायी आफ्नो आफ्नो गर्ने, त्यो युनियन बनाएर के काम, आफ्नो सिमेन्ट फ्याक्ट्री छ, आफ्नो सिमेन्ट फ्याक्ट्रीको राम्रो बनाउने, त्यो 5जना सिमेन्ट फ्याक्ट्रीलाई एक्लै किन भेट्ने, बरु बिहे व्रतबन्धमा भेटौँ न। तर सङ्गठित गरेर जुन राज्यलाई मारमा जनतामा मारमा पार्नुहुन्छ त्यसको म खिलाफमा छु। त्यस कारणले मेरो सभापतिसँग विनम्र अनुरोध छ कि यो सिमेन्टको प्राइस को रेगुलेट गर्न यही समितिबाट एक्सपर्टहरू राखेर, टेक्निकल एक्सपर्ट राखेर निर्धारण गरौँ। मन्त्रालयले गर्दैन, किनकि सरकारमाथि हामीलाई विश्वास छैन। सरकारमाथि मलाई होइन, म त एउटा जनप्रतिनिधि हो, जनतालाई विश्वास छैन। जनतालाई विश्वास नभएको सरकारको जिम्मा दिएर हामी पन्छ्न मिल्छ? धन्यवाद।
व्यवसायीका तर्फबाट जुन दावा गर्नुभयो लोड सेडिङको, त्यति लोड सेडिङ छैन। तपाईँ सार्वभौम सदनभित्र हुनुहुन्छ, यो कुरा ख्याल होस्। सदनभित्र आएर गलत तथ्य नदिनुहोस्। बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ, 12 घन्टा लोड सेडिङ छैन। यसरी गलत तथ्याङ्कहरू दिँदाखेरि कसलाई पत्याउने? त्यो बन्छ।
त्यो पनि तामाकोसीको समस्या समाधान हुने बित्तिकै आज भोलिबाट यो लोड सेडिङको समस्या तपाईँहरूको पनि यही 6 घन्टा नि हुँदैन, 12 घन्टा कि 12 घन्टा भनेर दावा गर्नुहुन्छ। यति चिज चाहिँ ख्याल गर्नु होला। यो चाहिँ कस्तो भने जनप्रतिनिधि र सदनलाई यस्ता तथ्यहरू दिँदाखेरि के हो, यो हेपाइ हो। यस्तो तथ्याङ्क नदिनुहोस्। जम्मा 4 घन्टा र बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ। मैले यो तपाईँलाई ध्यान आकर्षण गराउन चाहेँ। वाणिज्य विभागले कसको निर्देशनमा कसरी गर्यो काम, दलीय सङ्गठनहरूसँग रहेर रेट यो के हो? यो निर्माण व्यवसायी सङ्घ चाहिँ जो चाहिँ छँदै रहन्छ, थाहै छैन उसलाई के हो यो। सेटिङ हो, आम नागरिकको भाषामा भन्दा यसलाई भन्छ सेटिङ। त्यो कसको निर्देशनमा भए पनि यसो खुलाइदिए भए हुन्थ्यो, त्यो चाहिँ सक्नु भएन। कसैको त तपाईँहरूलाई प्रेसरै हो पक्का। अब 400को 800, त्यो 1200 बनाइदिए भए पनि त यहाँ त यो बिचको समयमा त चलिरहँदो रहेछ त रेट, होइन र? वाणिज्य विभागलाई आफ्नो निर्माण व्यवसायी सङ्गठन, दलीय सङ्गठन राखेर गर्दा भए हुने रहेछ। यसमा पनि मैले ध्यान आकर्षण गराएँ मन्त्रीज्यूको। अर्को मैले दुई तिनवटा चिज चाहिँ व्यवसायी साथीहरूले राखे एउटा तर्क चाहिँ गजबै लागेको छ। यो साँच्ची सरकारकै कम्पनीको चाहिँ रेट किन यस्तो, यो तर्क चाहिँ फेरि जायज तर्क हो। हेटौँडा र उदयपुर सिमेन्ट पनि यो चाहिँ के हो त नि? यो मान्य मन्त्रीज्यूले यसको मैले यो विषयको चाहिँ त्यो सेटिङवाला फन्दामा त्यो दुईवटा कम्पनी परे हो कि होइन, सरकारकै कम्पनी? यो तथ्य चाहिँ मैले मान्य मन्त्रीज्यूबाट यसको एन्सर चाहन्छु, के हो यो चाहिँ। अर्को मक्सिर 18 गते, मक्सिर 18 गतेको एउटा सहमति व्यवसायीहरूसँग, त्यस पछाडि आएर माघ 6 गतेसँग मा वाणिज्य विभागसँग सहमति, पुस माघ फागुन, पुस माघ 2 महिना, लगभग 2.5 महिना। यो बिचमा उपभोक्तालाई अब आज बैठक बसिसके पछाडि एउटा तथ्यमा त पुगिएला नि त, उपभोक्ता मारमा परे ठगिए भन्ने त, अथवा मूल्य महँगो उपभोक्ताले तिर्न पर्यो भन्दै गर्दा यो बिचको 2 महिनाको अवधिको चाहिँ रेट चाहिँ के हुन्छ? एउटा 18 गतेको सहमति छ नि त त्यहाँ त तपाईँहरू नै गर्नुभएको छ, फेरि वाणिज्य विभागले गराएको सहमति छ। यसमा पनि मैले ध्यान आकर्षण गराएँ। अर्को एउटा पनि भारतमा निर्यात गर्दै गर्दाखेरि 500मा निर्यात, त्यो निर्यातको डाटाहरू पनि अलिकति यो बिचको समयको तपाईँहरूले लिएर आएर समितिलाई, त्यहाँ चाहिँ 500मा, यहाँ चाहिँ 800मा, यो पनि रोचक भयो। फेरि उहाँ निर्यात चाहिँ 500मा, इन्डियामा बेच्दा चाहिँ यहाँ चाहिँ 800मा किन हो यो? धेरै चिजहरू विषय आएको छ। मैले एउटा सूचना बिचमै सभापतिज्यूलाई जानकारी गराउन चाहेको सूचना चाहिँ के हो भने उहाँहरूले दिएको त्यो लोड सेडिङवाला 12 घन्टावाला त्यसमा सत्यता छैन भन्ने कुरा समितिलाई जानकारी गराउन सहित यी मेरा धारणा राखेँ। आज समितिले केही निर्देशनहरू पक्का दिनेछ, त्यो उपभोक्ता हितका लागि हुनेछ, आम नागरिकका लागि हुनेछ। धन्यवाद।